Guys, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि welcome to my new video. हामी चाहिँ अहिले छौँ कहाँ भने यासोक। हामी चाहिँ खास गरी हाम्रो एकजना सरको बिहे छ आज, त्यही भएर हामी चाहिँ रविसम्मको यात्रा हो। भन्दा पछाडिपट्टि सरहरू आउँदै हुनुहुन्छ। सो हामी चाहिँ यासोक पुगिसकेको छौँ, हामी फर्किँदैछौँ पछाडि र हामी यहाँबाट बिस्तारै बिस्तारै सँगसँगै जानेवाला छौँ। सो हाम्रो यात्रा आजको रवि बिहेको लागि हो खास गरी। अनि हामी चाहिँ अहिले यहाँ सरखण्डेमा आइसकेको छौँ। एकछिन सरहरू पनि सबैजना आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू यासोक बजार। यहाँ फुचे छ, यहाँनिर सर उमेश सर पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ बाइक यहाँ पारी छ। अब हामी यहाँबाट केही समय पछाडि मुभ हुनेवाला छौँ। पछाडि सरहरू सँगै जान्छौँ होला सायद हामी यहाँ। अब यासोक बजार यहाँनिर चाहिँ अब सबै मान्छे साथीभाइहरू कता र कता कता र कता भएर अलिकति होल्ड भयो। हामी अब यहाँबाट तत्काल निस्किनेवाला छौँ। अनि अगाडि हाम्रो बेहुला बेहुली चाहिँ अगाडि गइसक्नु भएको छ, हामी चाहिँ पछाडि छौँ। अब हामी पनि सरासरी जान्छौँ, यहाँबाट चाहिँ एकैचोटि जाउँ भन्ने भइरहेछ। यहाँ छ टोलीहरू। अब चाहिँ हामी यहाँबाट हिँड्नेवाला छौँ। टोली अगाडि बढिसकेको छ। अब चाहिँ हाम्रो बल्ल बल्ल भेट भइरहेछ टोलीहरूसँग। अब सँगसँगै जानेवाला छौँ हामी यहाँबाट चाहिँ। बेहुला बेहुली चाहिँ अगाडि गइसक्नु भएको छ। कन्फ्युज भयो अब हामी अब कता जाने भन्ने कुरा। यहाँनिर डाँडामा आइसकेको छौँ। कता हो बाटो?
यतै हो, जाउँ।
ल हिँड्नु हिँड्नु।
कस्तो बाटो भरे गयो भन्दा म त फेरि बिरात पऱ्यो भने
अगाडि टोली अगाडि नै गइसकेको छ। हामी अब जाँदैछौँ। अब यहाँदेखि अब यो बाटो जानेवाला छौँ हामी। एकदम राम्रो छ बाटो चाहिँ जे होस्।
ल हामी चाहिँ बिहेतिर लागेको बाटोमा।
भन्दा रवि बजार। अनि रवि बजारदेखि हामी यो एकछिन पछाडि हामी यहाँबाट निस्किनेवाला छौँ। अनि सो यहाँ बेहुलाहरू चाहिँ पछाडि बनिराख्नु भएको छ। बेहुला चाहिँ बनिसकेर आइसक्नु भएको छ।
आज चाहिँ एकदम रवि बजार
अनि बेहुली चाहिँ भित्र हुनुहुन्छ। अनि हामी अब लेट्स चाहिँ अब यहाँ यो पछाडि हामी तत्काल जानेछौँ।
कमरदेखि
हामीलाई ढिलो पनि भइसक्यो, लगभग 11 बजी भइसकेको छ। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि सो अब बिहे घरतिरै भेटौँ न त बाँकी है। अब अरू सबै टोलीहरू रेडी भइरहेछ, रेडी हुँदैछ। अब रेडी भइसकेपछि हामी निस्किनेवाला छौँ है। सो तपाईँहरू देख्न सक्नुहुन्छ रवि बजार। अनि रवि बजारको यहाँ विशेष त यहाँनिर विशेषता चाहिँ यहाँनिर एउटा मूर्ति छ।
लसुन प्याज व्यापार
यो मूर्ति चाहिँ के हो भन्दाखेरि हामी देख्न सक्छौँ यहाँनिर रवि कर्ण दुमी राङकासु रहेछ भने उहाँको मूर्ति रहेछ यो चाहिँ। अनि यहाँनिर केटाहरू छ।
यहाँको स्थानीय चाहिँ म परेँ हजुर।
के र यो रवि नाम राख्नुको कारण, विशेष कारण चाहिँ के हो हजुर?
यो चाहिँ अब रवि राख्नुको कारण चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँ चाहिँ पहिले केही पनि थिएन, जङ्गल हो यो पुरै। अब यो चाहिँ सुरुमा 2000 उहाँ देख्न पनि सक्नुहुन्छ, 2059 साल,
उहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँले भने बमोजिम चाहिँ यहाँ हेरौँ है त, सुनौँ के रहेछ यो रवि हुनुको कारण चाहिँ।
2059 साल 2 महिना 13 गते चाहिँ उहाँले चाहिँ यसो सामान्य व्यापार लिएर चाहिँ यहाँ बेच्न राख्नु भएको थियो। त्यसपछि मभन्दा अलि उहाँ चाहिँ अलि राम्रो पर्नु, म त भर्खरको कलिलो केटो होइन।
हजुर जस्तै हो। ए
अनि उहाँले यसो व्यापार गर्दाखेरि ओहो व्यापार चलो उहाँको, यो त सङ्गम स्थल, अब इलाम र पाँचथरको सङ्गम, यहाँ त दुई जिल्लाको भेट हुने रहेछ भनेर चाहिँ यहाँ चाहिँ उहाँले बजार स्थापना गर्नुभयो।
है ए
त्यसपछि यो बजारलाई चाहिँ के नाम राख्ने भन्दाखेरि रवि बजार, किन भन्दाखेरि रवि कर्ण राईज्यूले चाहिँ उद्घाटन गर्नुभएकोले, बजार उद्घाटन गर्नुभएकोले चाहिँ रवि बजार हुनुभएको।
ओके ए
उहाँको अनुहार हामी देखाउन सक्छौँ।
सो सम्पूर्णमा दर्शकवृन्द तपाईँहरूलाई पनि जानकारी होस् यो कुरा चाहिँ।
उहाँ हामीले उहाँको चर्चा नगरी एउटा शालिग बनाइदिएको
सो हामी जतिसम्म मोटरसाइकल आइसक्छ त्यहाँसम्म आइसकेको छौँ। अनि अब यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्छ भनेर भनिराख्नु भएको छ। सो यहाँदेखि हामी हिँडेर जानेछौँ। अब चाहिँ सामानहरू बोकेर प्लस हिँडेर जानेछौँ। बाइक चाहिँ हाम्रो यहीँनिर हुनेछ। अनि हामी यहाँबाट निस्किन्छौँ। अब हेरौँ बिहे घरसम्म पुगौँ कस्तो हुन्छ। आज अलिक ढिलो पनि भइरहेछ। अनि सो हामी फर्किनु पनि पर्नेछ, ब्याक टु फिल्म फर्किनु पर्नेछ। अनि बेहुला बेहुली चाहिँ हामी यतै राखेर हामी मान्छे मात्रै फर्किन्छौँ होला आज। अनि अरू जन्तीहरू मात्रै फर्किन्छौँ होला। त्यही पनि आज एकदम ढिलो भइरहेछ। अब हामी भर्खर यहाँबाट बाटोबाट चाहिँ हामी मोटरसाइकल राखेर निस्किँदैछौँ उकालो। ले चाहिँ हाम्रो बेहुला चाहिँ यता हुनुहुन्छ, तर बेहुला चाहिँ नेताजी जस्तो देखिराख्नु भएको छ आज हो। जन्ती हिँड्यो है अब चाहिँ यता बेहुली हुनुहुन्छ यहाँनिर। आमा नचिनिँदै हुँदो रहेछ त नि।
अब त झोला पनि के हातमा बोक्ने हो?
यता यता
अब त हातमा बोक्ने कसले काम बोक्ने हौ?
अब देशै चलाइसक्यो, कहाँ कहाँ चाहिँ बाइकको कुरा गर्नुहुन्छ यार। नबिसाउनु हौ बुढा मान्छे यार, त्यतिकै यार। देशै चलाइसक्यो हो त, हो त, असै हिसाब हो नि।
हामी चाहिँ चारजना चाहिँ हाम्रो चारजना लिएर जाँदैछौँ। अब यहाँ चाहिँ सिस्टम अर्कै हुँदो रहेछ कि बेहुला बेहुली केही समय पछाडि नजिकको घरमा राख्ने, अनि अरू यहाँनिर खबरदारीको लागि पहिले जाने अनि बोलाउने भन्ने हुँदो रहेछ। सो हामी अगाडि जाँदैछौँ। ल हामी यहाँभित्र आइसकेको छौँ। यहाँभित्र राईहरूको चाहिँ चालचलन यस्तो हुँदो रहेछ है। यो पोङ सोङ के के भन्दो रहेछ। अब हामीलाई खासै बाहिर आएपछि आउँदैन, तैपनि हामी चाहिँ यहाँ पुरा सरता जस्तो भएर आएर बसिएको छ यहाँनिर। अब यहाँ कुरा हुन्छ, अनि त्यस पछाडि यहाँ कुरा सकिए पछाडि चाहिँ बेहुला बेहुली बोलाउने भन्ने हुँदो रहेछ। अब हेरौँ यहाँ के हुन्छ, हेर्दैछौँ। यहाँको काम सके पछाडि चाहिँ लगभग बेहुला बेहुलीलाई बोलाउनु पर्ने हुन्छ होला जहाँसम्म लाग्छ। सो हामीले चाहिँ रितको कामहरू लगभग लगभग सकेको छौँ। यहाँनिर हाम्रो
बेहुलाको
बेहुलाको काका चाहिँ यता हुनुहुन्छ।
सुन न, यो सेम हाम्रो भात पऱ्यो
अनि अब हामीले चाहिँ बेहुलाहरूलाई डाकेको छौँ। अब उहाँहरू आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई आइसके पछाडि चाहिँ यहाँनिर चाहिँ पर्साउने कार्यक्रम हुँदो रहेछ होइन।
जान देखाउँ,
अनि देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर गेटमा छौँ हामी चाहिँ। भित्र काम सकेर हामी निस्किसकेको छौँ।
उल्टो देखिन्छ
अब हामी एकैचोटि जन्ती लिएर बेहुला लिएर पर्सेर मात्र अन्य काम सुरु हुनेछ है। काका आजको कस्तो रह्यो त?
के भन्ने, सेम। अब राई र हाम्रो नेवारको चाहिँ अलिकति फरक छ। उनीहरूको बास माकुने भन्दो रहेछ। अब हाम्रो नेवारको चाहिँ भात पौरे हुन्छ, हामी चाहिँ यति आयौँ उति आयौँ भन्ने हुन्छ। सेम यस्तै यस्तै लाग्यो, नयाँ अनुभव लिँदैछ, ठिक छ।
ल ठिक छ। ल welcome welcome welcome. पर्साउने काम सुरु हुन आँटिरहेको छ। अब यहाँनिर चोख्याउँछन् ओर्छन्।
यहाँ घुम्ने बाटो पनि राख्ने, घुम्नुहुन्छ उहाँहरू। बाटो चाहिँ माथि लोखण्डी लोडर हो नि
हो काका जस्तो छैन त, अनि चौधरी जस्तो छ त भनिहाल्यो।
र तपाईँहरूले यो तपाईँको सूर्यको तपाईँको दही मुठी हाल्नुपर्ने छ यो दही मुठीले यसो आउनु हुँदैन होइन। र त्यो अब छोरीलाई यो अनि सुनको अक्षताले मात्रै तपाईँहरूले फुको अक्षताले मात्रै यसरी घुमेर होइन, अनि एकचोटि सुनखानीको गाईले घुम्छ, अनि एकचोटि देब्रे घुम्छ, अनि लास्टको घुम्छ। यो जोडी जोडी बाल्नु भयो भने त्यो बेहुला बेहुली पहिला बिहामा त जोडी हुनुभयो नि त नि। चामलसँग ढुङ्गा मिसाएर हानेको
सिलक पाउनु पनि
बाहुनहरूको त सिलक पनि थियो, हाम्रो त राईको त सिलक पनि छैन।
हाम्रो पनि छ तर भन्नु न।
सिलक गाउनु न।
दिन यस्तो दिन पनि आउँदो रहेछ है।
अब हामी
कता हाम्रो बेहुला बेहुली लगिदियो नि। पर भिड, पर भिरतिर लगेर लडाइदिन्छन् र फेरि। बेहुलाको भिरतिर।
दाजु कस्तो लागिरहेछ?
सो बिहे घर चाहिँ यहाँनिर छ भने हामी खाना खाइसकेको छौँ। हामी खाना खाएर निस्किसकेका छौँ बाहिर। एकदमै धेरै गर्मी छ। अब हामी लगभग लगभग यहाँबाट हामी अब रिटर्न हुनेवाला छौँ। यहाँनिर हुन्छ हाम्रो बेहुला बेहुली चाहिँ। अब हामी चाहिँ फर्किने बेला भइसक्यो, हामी फर्किनेवाला छौँ फिलिमतिर।
यो चाहिँ दुध नम्बर राखेको अर्को अरूहरू चाहिँ अनि 4, 5, 7 सम्म।
सो फाइनली साथीहरू, अब हामी यहाँनिरबाट फर्किनु पर्ने हुन्छ। हामी चाहिँ आजको लगभग लगभग बिहेको कार्यक्रमहरू पनि सकिसकेको छ भनौँ होइन। अब टिका लाउने कार्यक्रमहरू भइरहेछ। अब यो सकेपछि हामी निस्किनु पर्ने हुन्छ। त्यो चाहिँ आज हामी जसरी भए पनि फिदिम पुग्नै पर्ने हुन्छ। सो त्यही भएर हामी दुई चारजना साथीहरू चाहिँ लगभग लगभग सम्भव भयो भने दुलाहा दुलही मात्रै रहने कुरा छ जहाँसम्म। त्योभन्दा बाहेक हामी सबैजना फर्किन्छौँ ब्याक टु फिदिम। अब हामी फिदिममै भेट्नेछौँ। अनि बाटो एकदमै टाढा छ, यहाँदेखि लगभग लगभग 3 घन्टाको बाटो अफरोड हिँड्नुपर्छ। सो अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब हामी निस्किन्छौँ होला। सो यस्तै रह्यो बिहेको ब्लग चाहिँ। सो सबजनाले माया गरिदिनु होला अनि हाम्रो नव वर वधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु होला। कमेन्टमा ह्याप्पी म्यारिड लाइफ लेखिदिनु होला है त।